नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता खिमलाल भट्टराई आजको नेपाली बहसमा म ऋषि धमलाको साथमा। खिमलाल भट्टराईजी, नेपाली बहसमा तपाईँले सरकारले गरेको एउटा राम्रो काम बताउनुहोस् त।
हजुर, संघीयता, गणतन्त्र, त्यसपछि धर्मनिरपेक्षता अनि समावेशी समानुपातिक राजनीति हामीले नयाँ सुरुवात गरेका थियौँ। देशको लागि यी चारवटै चिज नयाँ थिए र हामी सरकार बन्दै गर्दाखेरि घर पनि थिएन, कानुन पनि थिएन, एउटा संविधान साथमा लिएर केवल सरकारहरू थिए। र अहिले चाहिँ यो सरकारले कानुन बनाएको छ, घर बनाएको छ, संरचनाहरू बनाएको छ र चाहिँ विकास निर्माणको कामको तीव्रतर सुरुवात गरेको छ र जग बसेको छ देशमा।
कसरी जग बसेको छ मलाई बताउनुहोस्।
अब घर बन्ने काम सुरु हुन्छ।
एउटा विकास निर्माण वर्तमान सरकारले कहाँ गर्यो भन्नुहोस्। कति ठाउँमा सडक निर्माण गर्यो जनतालाई बताउनुहोस्।
अहिले तपाईँ तराई जानुभयो भनेदेखि हुलाकी सडक, अहिले
तपाईँ मेची महाकाली हिमाल पहाड तराईमा बसे जनताले अनुभूति गर्न पाउने गरी कहाँ विकास भएको छ मलाई देखाउनुहोस् न भट्टराईजी।
तपाईँ तराईमा जानुभयो भने हुलाकी सडक देख्न सक्नुहुन्छ। पूर्व पश्चिम हाइवेलाई फराकिलो बनाउने काम सुरु भएको छ, त्यो देख्न सक्नुहुन्छ। रेलको काम डिपिआर बनेर तयार भएको छ। पूर्व पश्चिम मदन भण्डारी राजमार्ग सुरु भएको छ। मध्य पहाडी लोकमार्ग सुरु भएको छ। उत्तर दक्षिण भारत र चीनलाई जोड्ने करिडोर सडकहरू, कोशी करिडोर तपाईँले हेर्न सक्नुहुन्छ, कर्णाली करिडोर हेर्न सक्नुहुन्छ, कालीगण्डकी करिडोर हेर्न सक्नुहुन्छ। मधेस र काठमाडौँलाई जोड्ने चाहिँ द्रुत मार्ग, निजगढ काठमाडौँ द्रुत मार्ग तपाईँले हेर्न सक्नुहुन्छ। कृषिमा आधुनिकीकरणको परियोजना हेर्न सक्नुहुन्छ। अरू चाहिँ तपाईँको पर्यटनको विकासका सम्भावनाहरूलाई उपयोग गरेर पर्यटनको विकासमा चाहिँ तमाम कामहरू अगाडि बढेका छन्।
होइन, तपाईँले पर्यटन क्षेत्रको कुरा गरिरहँदाखेरि, आर्थिक कुरा गरिरहँदाखेरि यी कुराहरू त विगतको सरकारले गरेको हो नि, विगतको सरकारको निरन्तरता हो नि त।
तपाईँले चाहिँ पोखरा विमानस्थल हेर्न सक्नुहुन्छ। तमाम कामहरू।
विकास निर्माणको कुरा गर्दाखेरि, हुलाकी राजमार्गको कुरा गर्दाखेरि ठुल्ठुलो राजमार्ग र सडकहरू त विगतको सरकारले गरेको काम हो नि त। यसले त निरन्तरता मात्र दिएको हो नि।
हुलाकी सडक तपाईँले भन्नुहुन्छ भने 25 वर्षदेखि सुरु भयो, तर चाहिँ काम हुन सकेका थिएन।
हुलाकी सडक तपाईँलाई थाहा छ, विगतको धेरै सरकारले छ नि त्यसमा काम गरेको छ।
यो सरकारले मात्रै अब चाहिँ तराई
भट्टराईजी,
सबै कामहरू तपाईँले पूर्ववत भएको देख्न सक्नुहुन्छ। पूर्ववत कामहरूलाई अहिले द्रुततर गतिमा चाहिँ नै अगाडि बढाइएको छ। कामहरू अगाडि बढेका छन्। सुरु नाम चाहिँ लिँदैमा काम सम्पन्न भएको मान्न सकिँदैन। कसैले चाहिँ यो बनाउँछु भनेर भने होला, हिजो हाम्रै सरकारहरूले पनि भने होला, तर काम चाहिँ हुन सकेका थिएन र अहिले काम द्रुततर रूपमा चाहिँ अगाडि बढिरहेछ।
अहिले काम भएको छ भने तपाईँले भनिरहँदाखेरि काङ्ग्रेसले भनेको छ यो सरकार असफल भयो हरेक क्षेत्रमा, हरेक मोर्चामा, राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक।
विकासको ढोका खुलेको छ देशमा। काङ्ग्रेस पूर्वाग्रही भएर भन्दैछ, ऊ अत्तालिएको छ वास्तवमा सरकारको काम देखेर। सरकारले आफूले घोषणा गरेको चुनावको बखतमा जुन घोषणा गरेको थियो ती सबै कामहरूलाई अगाडि बढाइरहेछ। काङ्ग्रेस चाहिँ वास्तवमा अत्तालिएको छ र पूर्वाग्रही भएर उसले पूर्वाग्रहवश आफ्ना दृष्टिकोणहरूलाई अगाडि बढाइरहेछ। वास्तवमा यसरी काङ्ग्रेस गयो भने काङ्ग्रेस सकिन्छ। अब
तर तपाईँलाई थाहा छ वाइड बडी खरिद प्रकरणमा छ नि जनताको आँखोमा छारो हाल्ने काम तपाईँहरूले गर्नुभयो।
हजुर,
आएका पत्रकारीहरूले नियुक्ति पत्र समेत नपाई 45 दिने म्याद सकिएको छ र मिडियामा समाचार सुनेकै भरमा म कसरी काम गरौं भनेर गोविन्द पराजुलीले भन्नुभएको छ।
वाइड बडी प्रकरण, ऋषिजी, वाइड बडी
तपाईँले बनाउनु भएको उच्च स्तरीय जाँच समितिको संयोजकले भन्नुभएको छ नि, अध्यक्षले।
तपाईँले सुन्नु, वाइड बडी प्रकरणमा सुन्नु, वाइड बडी प्रकरणमा काङ्ग्रेसको जीवनबहादुर शाहीले सम्झौता गरेर पहिलो बयाना स्वरूप 1 अरब रुपियाँ चाहिँ उहाँले बुझाउनु भएको हो।
आज हाम्रो देशको हेर्नु त विडम्बना।
काङ्ग्रेसकै नेता पर्यटन मन्त्री हुनुहुन्थ्यो। काङ्ग्रेसकै संसदीय दलको नेता सभापति शेरबहादुर देउवाले पहिलो किस्ता 8 अरब बुझाउनु भएको हो। पछिल्लो किस्ता अदालतले समेत यो ठिक छ भनेको स्थितिमा चाहिँ पछिल्लो किस्ता अहिलेको वर्तमान सरकारले बुझाएको हो। अहिले चाहिँ वाइट बडी खरिद भएको छ।
अनि रविन्द्र अधिकारीले बुझाउनु भएको होइन, 16 अर्ब रुपियाँ रविन्द्र अधिकारीले बुझाउनु भएको होइन भट्टराईजी, त्यो कुरा तपाईँले बिर्सिनुभयो।
यसको सुरुवात गर्ने यसको हो हामीले बुझाएको हो, तर त्यसको पृष्ठभूमिलाई हेर्नुहोस्
अनि अहिलेको अवस्थामा आएर तपाईँ छ नि भ्रष्टाचारीलाई संरक्षण नगर्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर हिम्मत गर्नुहोस्।
न।
तपाईँ भ्रष्टाचारीको अदालत नगर्नुहोस्।
काङ्ग्रेसकै नेता यो पूर्वाग्रहवश भन्नुको कुनै अर्थ छैन। देशमा कुनै निर्णय नै हुन नसक्ने परिस्थिति हामीले बनाउनु हुँदैन। निर्णय हुनुपर्छ, जाँच खरिद गरेकै हो र चाहिँ काङ्ग्रेसले चाहिँ छानबिन आयोगको माग गरिसकेपछि छानबिन आयोग पनि बनाइएको हो र यसमा चाहिँ भ्रष्टाचार भएको छ भनेदेखि यसको सम्झौता गर्ने जीवनबहादुर शाही काङ्ग्रेसको नेता पर्यटन मन्त्री भएको बेलामा सम्झौता भएको हो। पहिलो बयाना स्वरूप उहाँले 1 अरब बुझाउनु भएको मैले अघि नै भनिसकेँ। स्वयं शेरबहादुर देउवा पर्यटन मन्त्री एवं प्रधानमन्त्री भएको बेलामा पहिलो किस्ता 8 अर्ब गएको छ।
उहाँहरूले भन्न सक्नु पर्यो नि हामीले गलत गरेका थियौँ भनेर।
तर ठुल्ठुला नेताको नाम जोडिएको छ, तपाईँलाई थाहा छैन? प्रधानमन्त्रीको, प्रचण्डको, शेरबहादुर देउवाको नाम पनि मुछिएको छ नि त फेरि।
जोसुकै जोडिएको होस्, अब छानबिन हुन्छ, छानबिन भइसकेपछि गलत भएको रहेछ भनेदेखि गल्तीको आधारमा सजाय पनि हुन्छ। तर कुरा के हो भन्दाखेरि यहाँ कुनै पूर्वाग्रहवश भनिएको कुरा होइन, यो काङ्ग्रेसकै पालामा सुरु भएको हो। उहाँहरूले नै बयाना र पहिलो किस्ता बुझाउनु भएको हो। अहिले चाहिँ अहिलेको सरकारले न सम्झौता गरेको न यसले चाहिँ त्यो निर्णय प्रक्रियाको चाहिँ सुरुवात गरेको थियो भनेदेखि अहिलेको सरकारले पछिल्लो किस्ता बुझाएको हो, त्यस उप छानबिन होस्। छानबिन गर्नका लागि टोली पनि बनाएको छ, निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, उसले पनि गरिराख्यो होला नि।
त्यसो भए खिमलाल भट्टराईजी, मलाई एउटा कुरो बताउनुहोस् त, अहिलेको अवस्थामा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि तपाईँ केन्द्रीय सदस्य पनि हो पार्टीको, होइन? नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रिय अभियान 6 महिनादेखि अल्पत्र परेको छ,
हजुर हजुर हजुर
9 महिनासम्म केन्द्रीय समितिको बैठक बस्न सकेन।
हजुर।
किन बस्न सकेन? केन्द्रीय समितिका सदस्यहरू के गरेर बस्छन्?
अहिले चाहिँ पार्टी एकीकरण भइसकेपछि माथि केन्द्रीय सचिवालय छ, त्यसपछि स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ। केन्द्रीय सचिवालयले यसको होमवर्क गरिरहेछ, कार्यदल पनि बनाएको छ। तलसम्मको एकीकरण प्रक्रिया बनिसकेपछि केन्द्रीय कमिटीको बैठक बसेर कार्ययोजना बनाएर अगाडि बढ्छ र अहिले कार्यदल सक्रिय भएर अगाडि बढिरहेको छ र सचिवालय पनि सक्रिय छ।
होइन, कार्यदलले त कामै गर्न सकेन, प्रतिवेदन बुझाइसक्यो।
सचिवालयले अब चाहिँ पार्टी एकीकरणको प्रक्रिया सम्पूर्ण रूपमा टुङ्गो लगाउँछ। यो निश्चित रूपमा दुईटा ठूला दलहरू मिलेर चाहिँ एउटा पार्टी बनेको हुनाले केही समय लाग्यो। यसभित्र चाहिँ अब सङ्गठन निर्माण गर्ने कुरामा, एकीकरण गर्ने कुरामा अथवा जिम्मेवारीको प्रश्नमा चाहिँ केही ढिलाइ हुनु एक अर्थमा भन्ने स्वाभाविक पनि हो, किनभने दुईटा ठूला दल मिलेको छन्, यो कुनै सानो।
तर तपाईँलाई थाहा छ तपाईँको पार्टीको वरिष्ठ नेता झलनाथ खनालले के भन्नु भएको छ? पार्टी धेरै पछाडि परिसक्यो, नेतृत्व असफल भयो।
हजुर, ढिलाइ भएको छ, ढिलाइ भएको छ। जो कसैले पनि ढिलाइ भएको कुरालाई स्वीकार गरेकै छ। पार्टी अध्यक्षहरू वा सचिवालयको नेताहरूले पनि ढिलाइ भयो भन्ने कुरालाई स्वीकार गर्नुभएको छ। परिस्थितिमा ढिला हुन गयो, तर पनि अब यो चाहिँ छिट्टै हुन्छ र पार्टी एकीकरणको प्रक्रिया सम्पूर्ण रूपमा सकिएर पार्टी एकदम द्रुततर रूपमा अगाडि बढ्छ। यसमा चाहिँ पार्टी पङ्क्तिले आज गरेको चिन्ता यो दूर भएर जान्छ।
Thank you so much Khimlal भट्टराईजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you.
उहाँ हुन्थ्यो सत्ता पक्षको नेता, राष्ट्रिय सभाको प्रमुख सचेतक खिमलाल भट्टराई। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।